आदरणीय माननीयज्यू हर्क साम्पाङज्यूलाई म के भन्न चाहन्छु भने तपाईँलाई यदि सहयोग गर्न मन लागेको भए होइन,
हामीलाई पैसा नभएको कारणले घरबाट निस्केर जाऊ भन्नुभएको छ। हामी कहाँ जाने होला? मेरो सानो भाइ पनि छ।
कि सबैलाई गर्नुहोस् कि होइन भने कसैलाई नगर्नुहोस्।
बुबाको ढाडको समस्याले गर्दा घरमा केही पनि छैन कमाउने मानिस।
होइन भने यो नानीलाई हेर्नुहोस् न, यो एकजना उसको आमा रहेछ होइन, बाउ पनि अब बिरामी भएर काम गर्न नसक्दो रहेछ।
प्लिज हजुरहरूले सकेको सहयोग गरिदिनु होला।
अनि यो बहिनीको चाहिँ आमा चाहिँ मृगौला पीडित रहेछ होइन, यसरी अब उपचार गरिरहनु पर्ने रहेछ, डायलिसिस गरिरहनु पर्ने रहेछ।
हामीले राम्रोसँगले खान पाएको छैन, स्कुलमा पढ्न पाएको छैन।
अनि घर भाडामा नदिँदा पनि त्यसो घरबेटीले घर जा भन्दो रहेछ।
हाम्रो घर एकदमै नाजुक छ। हाम्रो अवस्था एकदमै नाजुक छ।
अब नयाँ सुरु भइसक्यो होइन, उनीहरूलाई पढ्ने सढ्ने छैन, लुगा सुगा छैन, कसरी पढ्ने हो?
मेरो मम्मीले समयमा खानु पाएको छैन, लाउन पाएको छैन।
बरु उहाँहरूलाई यो नानीलाई चाहिँ गर्दा हुन्छ कि होइन, मलाई लागेको चाहिँ मेरो सुझाव।
कृपया हजुरहरूले सानो सहयोग गरिदिन अनुरोध गर्दछु।
बरु यो बहिनीलाई सहयोग गर्नुहोस् त, तपाईँहरूको चाहिँ एउटा हाम्रो टिमले होइन,
सबैजनामा नमस्कार। सबैको स्कुलको तयारी भयो, हाम्रो छैन।
अनि मजा आउँछ कि यो। तर यो सुनबासीको कुरामा चाहिँ तपाईँहरूले अब जो कोहीले पनि कसैले पनि होइन यो
स्कुल जानुलाई प्राप्त सामग्री झोला, ड्रेस पुरानो भएर च्यातिएको छ।
बिराउन नगरे हुन्छ, कसैले पनि एउटा
आर्थिक अवस्था नाजुक भएर किन्न सकेको छैन।
स्ट्यान्ड नगरे हुन्छ होइन। किनभने सरकारले गर्छु भने चाहिँ गरिरहेछ, गर्छन् पनि, गर्नुपर्छ, उहाँको कर्तव्य हो होइन।
जे जति अलिअलि पैसा मम्मीको उपचार, औषधि पसलमा खर्च हुन्छ।
किनभने उठाएपछि उहाँले छानबिन गरेर उचित कुरामा होइन उहाँले चाहिँ काम गराउनुपर्छ र गर्नुपर्छ। यो जिम्मेवारी सरकारको हो, होइन भने जनताले फेरि हिसाब किताब गर्ने छ होइन बालन सरकारलाई।
हामीलाई पढेर ठुलो मान्छे बन्नु छ।
त्यस कारणले गर्दाखेरि
त्यसैले हजुरहरूसँग सहयोगको अपिल गर्दछु।
हामी हाम्रो एउटा चाहिने कुरामा
हाम्रो भविष्य हजुरहरूको हातमा छ।
सपोर्ट गरौँ होइन, चाहिने कुरामा सपोर्ट गरौँ, नचाहिने कुरामा प्रतिपक्ष भएर कडा रूपमा प्रश्न हौँ होइन।
धन्यवाद।
त्यो अनावश्यक रूपमा हरेक कुरामा अब एउटा के भन्छ त्यसलाई, हरेक कुरामा प्रश्न गरिरहनुपर्छ भन्ने जरुरी पनि छैन होइन। किनभने उहाँले गर्छु भने चाहिँ उहाँले नगरेपछि जस्तै आज 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, हो त्यो अनि गरेन भने चाहिँ अनि हामीले चाहिँ प्रश्न उठाउने हो, त्यसपछि उठाउने हो क्या। किनभने अहिले त त्यहाँनिर कुनै पनि होइन एउटा यो सेन्टिमेन्ट बदलेर कसैको ला यो भनेर अहिले जरुरी छैन। किनभने देश बदल्नलाई, विकास गर्नलाई कसै न कसैको विद्रोह बिना विकास हुनै हुँदैन कसै पनि होइन, विनाश बिना विकास हुनै हुँदैन। त्यस कारणले गर्दाखेरि यो कुरालाई अब सरकारले चाहिँ अब के भन्ने हेल्प सेन्टरहरूले बनाइरहेछन् होइन, दशरथ रङ्गशालामा, त्यहाँ गएर नाम टिपाउने सिपाउने सबै गर्ने होइन। अनि त्यहाँबाट उहाँले चाहिँ कहाँ पठाउनु पर्ने हो होइन, किर्तिपुर पठाउनु पर्ने हो कि होटलमा लगाएर उहाँले गर्छु भनिरहेको छ, गरिरहेछन् होइन, सबैजनालाई बसमा हालेर लगिरहेछ, सामान ल्याइदिइरहेछ। यसरी हामी चाहिँ अगाडि बढौँ होइन। बरु त्यहाँ गएर तपाईँ बुझ्नुहोस्, बुझ्न चाहनुहुन्छ भने बरु मान्यज्यू होइन, तपाईँलाई मैले अनुरोध छ, तपाईँको किर्तिपुरमा र यो रङ्गशालामा गएर बुझ्नुहोस् त्यहाँ के कसो भइरहेछ भने त्यो बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। तर हालतालमा यो खालि फेसबुकमा स्ट्याटस धेरै हालेर त्यो मात्रै वाक्क दिक्क नलाउनुहोस् क्या। यो चाहिँ तपाईँलाई मेरो सानो अनुरोध होइन, मेरो रिक्वेस्ट, यो तपाईँलाई भन्न चाहन्छु म, मेरो सानो कुरा। हुन त मेरो कुरा तपाईँलाई के नलाग्ला, तैपनि एउटा तपाईँको प्रशंसक भएको कारणले गर्दाखेरि यो तपाईँलाई मैले भन्न मन लागेर भनेको कुरा हो होइन। अब सायद यो भिडियो तपाईँको माझ पुग्यो भने होइन, पुग्यो हुन्थ्यो भन्ने लाग्छ मलाई, पुगोस् पनि भन्न चाहन्छु। तपाईँले एकचोटि गएर त्यहाँ बुझिदिनु होला बरु के कसो भइरहेछ होइन त्यसको बारेमा। अनि बिरामीहरूलाई हस्पिटलमा लगिरहेछन्, एम्बुलेन्समा हालेर गरिरहेछ, सबैले काम गरिरहेछ क्या मैले अहिले जहाँसम्म देख्दाखेरि चाहिँ। तर तपाईँले गएर त्यहाँ गएर स्थल गएर बुझ्नुहोस् न, स्थल गएर बुझ्नुहोस् के कसो भइरहेछ त्यहाँको बारेमा होइन। त्यहाँको जनतालाईसँग एकछिन भेट्ने काम गर्नुहोस्, तपाईँ भेट्न जानुहोस् त एकचोटि। ल आज तपाईँ आज बिजी हुन्थ्यो होला, भोलि तपाईँलाई काम गर्नुहोस् भन्न चाहन्छु म है त। आदरणीय माननीय हर्क साम्पाङज्यू, तपाईँलाई मेरो अनुरोध, जय हर्कबाद, जय नेपाल, जय श्रमदान।